बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा आफ्नै दल नेपाली कांग्रेसको संसदीय दलको नेताबाट हटाइएका छन्। मंगलबार दलको बैठकमा लामा विरुद्धको अविश्वासको प्रस्ताव 22 मतले पारित भयो, जबकि विपक्षमा 15 सांसद उभिए। कांग्रेस इतर पक्षले लामालाई सहयोग गरे पनि लामा दलको नेताको हैसियत गुमाउनुभयो। दलको नेताबाट पराजित लामा मुख्यमन्त्री पद भने नछाड्ने अडानमा हुनुहुन्छ।
मंगलबार संसदीय दलको बैठकमा भएको मत विभाजनमा मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्धको अविश्वासको प्रस्तावको पक्षमा 22 मत खसेको हो। मुख्यमन्त्री लामा विरुद्धको प्रस्तावको विपक्षमा नेता कृष्णप्रसाद सिटौला समूहका कुन्दनराज काफ्लेदेखि नेता शेखर कोइराला समूहका रमेश महतसम्मका 15 सांसद मात्रै उभिएका छन्। नेता प्रकाशमान सिंह समूहका अधिकांश सांसद अविश्वासको प्रस्तावको पक्षमा उभिँदा हरिप्रभा खड्गी भने मुख्यमन्त्री लामाको पक्षमा उभिनुभयो। अब के हुन्छ? नेपालको संविधानको धारा 168 अनुसार प्रदेश सरकारको नेतृत्व संसदीय दलका नेताले गर्ने स्पष्ट प्रावधान छ। तर संसदीय दलको नेताबाट हटाइएकै भरमा मुख्यमन्त्री पद आफैमा स्वतः समाप्त हुँदैन। धारा 168 को उपधारा 1 अनुसार प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेता मुख्यमन्त्री नियुक्त हुने व्यवस्था छ। संसदीय दलको नेताबाट हटाइए पनि मुख्यमन्त्रीबाट राजीनामा नदिने उहाँको अडान छ।
संविधानमा चाहिँ के छ भन्दाखेरि दुईटा, एउटा पूर्ण बहुमत भएको चाहिँ सरकारमा भयो भने, नेपाली कांग्रेस पूर्ण भयो भने त्यसलाई चाहिँ के अरे संसदीय दलको नेता आवश्यक पर्छ। अहिले आवश्यक पर्दैन। जुन सदस्य 110 जना सदस्य मध्ये जो पनि कोलिसन गभर्मेन्टमा बहुमत पुग्नु पर्यो, बहुमत पुग्यो भने हुन्छ।
यता बानियाले भने दलको नेताको हैसियतले लामा मुख्यमन्त्री हुनुभएकोमा अब उहाँ नेता भएकाले नैतिकता देखाएर मार्ग प्रशस्त गर्नु उचित हुने टिप्पणी गर्नुभएको छ।
नेपाली कांग्रेसको दलको नेताको हैसियतले मुख्यमन्त्री हुनुभएको हो। अब राजनीतिमा इमान्दारिता, जिम्मेवारिता र राजनीतिमा एउटा नैतिकता हुन्छ। त्यो कारणले त्यो भित्रमा उहाँले मार्ग प्रशस्त गरेर अब अगाडि बढ्ने कुरा बाँकी नै छ।
पार्टीभित्रैबाट अविश्वास प्रस्ताव आएकाले लामासँग अब तीन विकल्प छन्। एक, फेरि दलको नेताका लागि संसदीय दलको चुनावमा होमिएर विजयी हुने, संसदमा विश्वासको मत लिने या त राजीनामा दिने मात्रै हो। संविधानको धारा 188 को उपधारा 2 अनुसार विश्वासको मतबारे व्यवस्था। मुख्यमन्त्री विरुद्ध आफ्नो पार्टीभित्रै अविश्वासको प्रस्ताव पारित भएको अवस्थामा प्रदेशसभा नियमावली र संविधान अनुसार लामालाई प्रदेश सभाबाट विश्वासको मत लिन दबाव परेको छ। यद्यपि दलको नेताबाट हटे पनि जबसम्म कांग्रेस केन्द्रीय नेतृत्वले हटाउने औपचारिक निर्देशन दिँदैन र उनी विरुद्ध विधिवत अविश्वास प्रस्ताव प्रदेश सभामा दर्ता हुँदैन, उहाँ मुख्यमन्त्री पदमै रहनुहुनेछ। यदि मुख्यमन्त्रीले विश्वासको मत गुमाएमा धारा 168 को उपधारा 4 अनुसार प्रदेश प्रमुखले दोस्रो ठूलो दल वा बहुमतको समर्थन पाएको अन्य सांसदलाई मुख्यमन्त्री नियुक्त गर्नुहुनेछ। कांग्रेसभित्रको संघर्ष, गुटबन्दीको नयाँ अध्याय। मुख्यमन्त्री लामा विरुद्ध उठेको अविश्वासको प्रस्ताव कांग्रेसको आन्तरिक सत्ता संघर्षकै उपज हो। लामाले 2079मा इन्द्र बानियालाई पराजित गर्दै संसदीय दलको नेतृत्व सम्हाल्नु भएको थियो। त्यस बेलादेखि नै स्थानीय नेतृत्व र केन्द्रीय नेतृत्व बीचको असन्तुलन बढ्दै आएको देखिन्छ। यसपटकको अविश्वास प्रस्तावमा पार्टीकै आफ्ना मन्त्रीहरूले समेत समर्थन जनाउनुले कांग्रेसभित्र एक प्रकारको नरम विद्रोह जस्तो संकेत गर्छ। मुख्यमन्त्री लामाको भविष्यमा अब निर्णायक भूमिका कांग्रेस सभापति शेरबहादुर देउवाको हुनेछ। संसदीय दलको नेतामा बानियालाई बनाएर लामालाई मुख्यमन्त्रीमा निरन्तरता पनि दिन सकिनेछ। तर पछिल्लो परिस्थितिले लामालाई मुख्यमन्त्रीमा अपदस्थ गरेर बानिया मुख्यमन्त्री बन्ने सम्भावना छ। यद्यपि संसदीय दलको नेता चयनका लागि बुधबार निर्वाचन हुनेछ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।